त्यसो भने त्यसमा कति 10-12 घन्टा लाग्छ होइन?
ल
यतातिर पनि खेलेतिर स्विमिङ यहाँबाट पर 100 मिटर जति खेलेको मान्छे म त्यो दिन मलाई त्यही छालतिर जाने, मलाई त्यो पौडी नै खेलिनँ, म डराएँ। उनीहरू त्यो
अब आउला अब। अब चाहिँ आउनु लाग्यो ल। अब चाहिँ
क्यामेराम्यान बना।
आज हामी पेनवाई फ्यान हाइकिङ आएको। पेनवाई फ्यानको हाइकिङ स्टार्टभन्दा अलिकति 10-15 मिनट अगाडि यहाँ एउटा पाल रहेछ, दामी रहेछ कि। यसो सर एक हालिदिउँ भनेर होइन, दामी रहेछ यार। क्या दामी देखेको है। मैले फोटो हेर्नु
हाम्रो फेरि फोटोमा पनि पानी चल्छ क्या त यहाँबाट चाहिँ क्या। बुझ्नुभयो नि, फोटै हाल्दा नि पानी।
हाम्रो सोल्टीहरू पुरा पज्लिँदै फोटो खिच्दैछन् होइन। यहाँ पानीमा खेल्न मन लाग्थ्यो, मजाको रहेछ, तर पानीमा छिर्न नदियो रहेछ कि, झुर भयो नि यार है। मिल्दैन मिल्दैन, जस्तो सही थियो नि यार है, मिल्दैन रे, बोट्टा रहेछ, बोट्टा रहेछ रे,
कसरी मिल्दैन हौ? त्यो माथिबाट देख्ने पोखरी यही हो क्या
मिल्दैन होला। आमामामा यस्तो दामी देखिन्छ नि, थोरै हेर्नु यार।
होइन? यही डाँडा यही डाँडा विषय हेर, अलिअलि चल्दैन। यो डाँडा यो एउटा लगाउँ न हौ भाँडा।
हामी पेनवाई फ्यान हाइकिङको यहाँ कार पार्कमा आइरहेको छ। यसरी हामीले भर्खरै कार यहाँ रोक्यो अनि हामीले कतै कुनै पनि ठाउँमा चाहिँ पे गर्नुपर्ने भन्ने कुरा चाहिँ देखिएन र एउटा मान्छेलाई पनि सोध्यो र उसले पनि त्यही भन्यो, साइन नदिएको चाहिँ ठिकै होला भनेर। त्यही भएर चाहिँ हामी यहाँ चाहिँ पार्क गरेर हामी माथि लाग्छौँ। ल हिँड हिँड, ल ल, अब हामी यही कार पार्कबाट चाहिँ हिँड्दैछौँ है। अब यस्तो गरेर हिँड न हिँड, के यता आएको जस्तो लगाएर जस्तो लगाएर। ल अब यताबाट गइँदैछ, यहाँबाट यो बाटो है हिँडेछ केटाहरू। ल स्टार्ट है अब, ल है केटा स्टार्ट है स्टार्ट।
ल ल ल ल ल ल।
तिनजना केटा चाहिँ जोडतोड हिँड्दैछन्, तिनजना केटा जोडतोड गरेर हिँड्दैछन्, भर्खर स्टार्ट भएर। ल ठिक छ ठिक छ केटा, हिँड्नुपर्छ हिँड्नुपर्छ। सरक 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 हिँड्दैछन् केटाहरू।
क्यामेराम्यान दाइ पनि हुनुहुन्छ, क्यामेरा।
ल है ल है बस। अनि यताबाट यता डाँडा रहेछ, शीतल हुँदैन ठिकै छ नि, हिँडेका छन् केटाहरू। कहाँ के हो?
त्यही मात्रै अङ्ग्रेजी म्यान भने
ल है आपा, यहाँबाट चाहिँ माथि लाइन्छ।
विमान हो।
त्यहाँ सानो पुल पनि रहेछ, तर यहाँ पनि बाटो रहेछ। भेडाहरू चर्दै रहेछ यहाँ। ओ सोल्टी हो, सोल्टी हो, उनी काट्दै हाँस बाँधिदिएर। सोल्टी चाहिँ बाटोतिर हिँड्ने छैन होइन, कोही सोल्टीहरू हामी चाहिँ यसरी हामी चाहिँ उकालो उकालो हिँड्दैछौँ। अनि मिस्टर राणा चाहिँ यहाँ के छ मिस्टर राणा? अर्को छैन होइन, मजा आइरहेछ।
Yeah, man.
तलबाट हिँड्दै हिँड्दै यहाँ आउँदा थाक्छ यार अहिले यार। त्यो मजाको गाउँ देखिरहेछ। हाम्रो माथितिर जान्छ। उपरको तल चाहिँ अघि हामी एकछिन बसेको तल हो। यता माथि जानु छ हामी। मजाले चल्दैछ। म्या म्या। म्या। ओ केटा पानी राख, पानी। यही तिनजना केटा मलाई पानी नदिकन फर्क्यो। त्यो पानी देख्ला म लाग्छ। यही तिनजना केटा हाँस्छ केटाहरू। अब मजा आइरहेको छ नि होइन? मजा आएर मजा नआएर फर्केर जाऊ केटा। ओके ल ओ सोल्टी, मजा आइरहेको छ नि होइन? मजा आइरहेको छ, मजा आइरहेको छ। केटा मजा आएको छैन? मोबाइल त आउने भएर टेन्सन भन्छ ऊ चाहिँ।
अघि गाडीमा घोचे घोचे गर्छ अनि
त्यही त।
ल त्यहाँबाट फोटो खिच्नु त दामी भन्नु।
म चाहिँ यो केटा हो कि होइन, अघिदेखि बोल्ने केटा।
के?
अब यहाँ थाकेर यहाँ पानी नपाएर, थाकेर भन्दा पनि पानी नपाएर ऊ हाम्रो सोल्टी चाहिँ हाम्रो थुलुङ सोल्टी हो, अझ लिम्बू सोल्टी हो, राणा सोल्टी एन्ड माइसेल्फ कुन सोल्टी,
सेल्फी हान्नु त्यहाँबाट है, त्यो दामी ल है, सेल्फी हान्नु त्यहाँबाट।
को सेल्फ रे?
म सेल्फ।
को सेल्फ रे?
अब अघिको बसेको ठाउँबाट हिँड्यो हामीहरू चाहिँ सर्लक्कै सरर तडक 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 तडक। पानी लिएको थिएँ खाइसक्यो, अब के खाने? ठिक छ नि होइन? चट्ट घाम लागिरहेछ, हावा पनि सरर चलिरहेछ, हिँड्न एकदमै मजा आइरहेछ। हामी चाहिँ यता हिँड्दैछौँ, दुईजना सोल्टीहरू माथितिर पुगिसक्यो, कोही आउँदैछन्।
कोही जाँदैछन्, एकदम मजा आइरहेछ। जे होस्, हल्का थकानसँगै घमाइलो घाम अनि शीतल हावासँगै सरर माइन्ड फ्रेस गराउँदै हामी यसरी हिँडेको छौँ, यसरी हिँडेको छौँ। मनमा एकदम आनन्द मजा लागिरहेछ। त्यसै आज घाम लगाइकन हावा चल्नुले एकदम सुनमा सुगौलो, सुनमा सुगन्ध बनाइरहेका छन्। यस्तो छ, यस्तो छ, यस्तो छ, जानु छ। आयो आयो। बल्ल बल्ल यो डाँडा गर्नु लाग्यो भने आउँदै आउँदैन, एउटा डिल देखिन्छ यार, आउँदै आउँदैन यार। सोल्टीहरू अघि नै पुगिसकेको छ। होइन, यो डिल हेर्छ आउँदै आउँदैन त यार। र बल्ल एउटा डिलमा आइहाल्यो। आइया आइ। ल फेरि ल यो डिल चाहिँ सही देखिँदैछ ल। ल फेरि अब अर्को चढ्दैछ है। आयो आयो, होइन होइन, उतापट्टि होइन, हामीले देखेको ताल उतापट्टि हो। यही हो त लास्ट। होइन होइन, मेन पोइन्ट के यो के पो परेको हो? हिँडेछ केटाहरू, हिँडेछ, हिँड्नु नेपालतिर हिँडेछ यार, होइन त? हेर, नेपालतिर हिँडेछ लाग्यो नि त पक्का। ढुङ्गै ढुङ्गाको बाटो, नेपालतिर हिँडेछ भयो कि मजा आइरहेको छैन सोल्टी? गुल्टिन्छ गुल्टिन्छ फेरि। कहाँ झर्छ केटाहरू? कहाँ गयो? कहाँ सही रहेछ है, कहाँ त्यहीँ गएको? हामी हेर्नु न।
ल दाइ, ल है।
होइन होइन, हिँडेको बाटो यही हो त।
म त यहाँ ढुङ्गामा गएर खिच्ने होला भनेको त।
केटाहरू कस्तो बाटो ल्यायो क्या। पुरा फाँट देखाएको छ। चङ्गा चाहिँ कहाँ हो?
ठिक छ, उतापट्टि ठिक छ भन्छ। ए, हामी ठिक छ भने उता ठिक छ भन्छ। यसरी आइयो यता ल। गुल्ली केटा गुल्लिन्छ है। ए ओ केटा गुल्लिन्छ है। आमा दामी देखेछ त यार। तर्साइदियो क्या। ए भनेपछि अस्ति नै हामी यताबाट आएर छौँ कि। उसको मोबाइल राम्रो भएन होला नि त। यो पल्लो डाँडामा जानुपर्छ। त्यस्तै हुन्छ। सबैले गरिरहेको छ नि, जङ्गल होइन कि सबैले। त्यो त गाउँतिरको जस्तो बाटो कहाँ हिँड्न पाइन्छ यार। त्यही भएर गोरीहरू नेपाल घुम्न जाने छ नि। राजगुरु त भिसा हानी हानी जान्छ होइन? हो त, फिल्ममा जानु पाउँछ नि। त्यही त। यस्तो सरर।
यो उसको छोरा पनि किनेर भरपुर युज गरे यहाँ।
के भाइ?
किनेर भरपुर युज गरे क्या।
गर्नु पऱ्यो नि त, गर्ने भनेर।
किन्ने अनि घुम्ने नहुने के गर्नु होइन? त्यो सजाएर त मतलबै भएन नि।
यो रोड चाहिँ माथि पुग्यो यार सँगै।
यो जुत्ताले पनि मैले किनेर घरै लाएँ आशा।
साँच्चै हो नि होइन?
200%, 200%, no 100, 200%।
ल ठिक छ, यसो एकदम रमाइलो हुँदैछ हाम्रो हिँडाइ कार्यक्रमहरू। अलिकति एकदम होइन, घाम लाएर पनि एकदम शीतल हावा छ नि त, त्यसले पनि हामीलाई एकदम सहयोग गरिरहेको छ। के अरे हामीलाई हावा र घामले एकदम राम्रो मौसम दिइरहेका छन् र यस कारणले चाहिँ मौसम एकदम चकाचक चल्ल भइरहेछ। त्यो हामीले चाहिँ आज मौसम बडा बैमान है भन्ने गीत गाउने भनेर हाम्रो राणाले मादल, विमलले चाहिँ तबला, म चाहिँ नाच्ने, चङ्करले गीत गाउने भनेको थियौँ। अनि सरी अब that आज मौसम बडा बैमान है, किनकि आज मौसम एकदमै रमाइलो चकाचक भइरहेछौँ। हामी समिटको एकदम लास्ट इन पोइन्टमा पुग्नुको लागि चाहिँ 2 मिनट जस्तो लाग्छ होला। हामीले चाहिँ यो ठिक छ, ठिक छ कान्छी, यसरी आउनुपर्छ। आयो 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 आयो, ऊ सेतो टुप्पा देखेँ एउटा। यही हो नि, मैले चङ्करलाई यही भनेको त नि, उतापट्टि हो के हो भन्छ। समिट आयो, सेतो टिलक्क टल्केको देखियो।
यो हाम्रो ट्रेकिङ भन्दैन, हाइकिङ भनौँ न, हाइकिङको एकदम इन पोइन्ट पेनवाई फ्यानको समिट पोइन्ट अब यहाँबाट देखिरहेको छ होइन त। त्यो यहाँ टन्नै मान्छेहरू आइसकेको छन्। ल पेनवाई फ्यानको समिट पोइन्ट कति छ? पेनवाई फ्यान 886 मिटर। यहाँ त आयो आमामा, यहाँ त सर्लाकै छ दिन्छ यार। कहाँ मजा आयो यार है। कता कस्तो रहेछ उतापट्टितिर है। सही छ नि यार। यो चाहिँ चारैतर्फ देख्ने छ। गएर गएर हिँड्ने साथ जता हातै रहेछ यार। तल सर्लाकी डिल रहेछ यार। यस्तो डिलमा बसेर यस्तो मजाको भ्यूहरू यसरी सारा गर्दै हेर्दै होइन पार्टी हो साथी हो, यस्तो दामी सिन हेर्दै अनि सर गर्दै यस्तो बियर सर गर्दै होइन यस्तरी खानु पाएँ है कस्तो मजा आउँछ यार।
यस कस्तो मजा है,
आम्मामा मलाई कम त मजा आइरहेको छ होइन। मेरो बियर छैन भन्दा पनि होइन, मेरो बियर चाहिँ यसरी बसेर के खान्छ केटाहरूले। ओहो बेला है सोल्टी, ओ सोल्टी दौडाएर एक लगाइदियो अरे कि। सोल्टी कता हो,
जहिले अनि आज एउटा
कता सोल्टी? हेलो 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 मा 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 हेर हेर गर्छ कि। आइज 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 आइज। चिल रिल्याक्स गरेछ नि केटाहरूले यार। चिल रिल्याक्स हानिदिएको के फोटोको पछि भाग्छ यार केटा सब। अन्त खाएर नि टन्न भएर नि सब बिजी छन् कि मोबाइल यार।
तपाईँले गरे कसले गरेर खाने?
ल है अब हाम्रो पिक डेस्टिनेसन सिद्धियो। अब चाहिँ हामी रिटर्न ब्याक हुनेछौँ। केटाहरू एकदम खुसीका साथ झरप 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 गर्दै चल्दै जाँदैछन्। एकदम खुसी लागिरहेछ, रमाइलो भयो आजको छोटो डेस्टिनेसनको चाहिँ हाइकिङ। अरूभन्दा पनि मजाले घाम लाग्यो अनि शीतल हावा चल्यो, त्यसले गर्दा हामीलाई चाहिँ एकदमै सजिलो भयो। अनि जुन हामीले जुन रोजेको जुन हाइकिङ बाटो छ नि, त्यो चाहिँ एकदम हामीले चाहिँ एकदम लकिली एकदम सजिलो अनि छोटो पर्न गएको हुनाले चाहिँ हामीले चाहिँ एकदम इजिली चाहिँ आजको यो छोटो हाइकिङ एकदम रमाइलोका साथ एकदम इजिली नै गर्न सकियो। होइन त सोल्टी हो, ठिक छैन होइन? यो बाटो चाहिँ मलाई ठिक लाग्यो कि नेपालमा हिँड्ने जस्तो लाग्यो कि होइन? होइन होइन, यो बाटो चाहिँ ठिक लाग्यो कि हामी नेपालमा हिँड्ने जस्तो लागेन कि नेपालमा हिँडेको समय ढुङ्गाको के अब फेरि हामी अघिको यो सेकेन्ड पिकमा गएर त्यहाँबाट सिधा तल झरेर अघि आएकोभन्दा अलिक अर्कै बाटो, पारिपट्टिको बाटो जाने विचार गर्दैछौँ है।
त्यहाँ शङ्कर चौक जानु हो, त्यो त्यहाँ सिधै बाटो जानु हो। यता यो उकालो अनि त्यहाँबाट ओह्रालो अनि फेरि ऊ परबाट
झरप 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 खुट्टा नि बजाउँदै चलाएको छ नि केटाहरू, निकै जोस तस्का देखिँदै हिँड्छन्। मेरा फुच्चे भाइहरू, तिनजना फुच्चे भाइहरू, सबभन्दा फुच्चो त पलसीको सेतो लागेको छ होइन, तर फेरि कडा छ फेरि। होइन, धेरै पानी घाम पानी नहुने भएर हो कि। ए एकदम नेपालमा हिँड्ने जस्तो महसुस भइरहेको छ। ढुङ्गे बाटोहरू हिँड्न पाउँदाखेरि मजा आइरहेछ, नेपालको सम्झना आइरहेछ। ल हेर,
त्यो पानी रहेछ नि उयो त्यहाँदेखि यो यहाँबाट।
अघिको मेन सब्मिट त्यहाँ भयो। त्यहाँदेखि यसो आएर माथिबाट आएर अब यहाँबाट यो टिलबाट तलतिर जाने भन्ने कुरा हाम्रो पार्टीको मान्यता छैन त। हाम्रो कुन पार्टी अरे? अघि त्यहाँबाट हामी आएको, हामी यो बाटो नगइकन हामी यो बाटो जाँदैछौँ। झर्दैछ केटाहरू ढलक ढलक, पक्कै नेपाली बाटो जस्तो लाग्यो मलाई यस्तो ढलक ढलक। I'm not. Huh? I'm stronger than you, okay? I'm stronger than you, okay? घोडाहरू चढ्दै हुनुहुन्छ। माथि मान्छेले पुगेको थियो अघि चाहिँ, अब चाहिँ झरेर यस्तो गरेर यहाँबाट सुई सिधा आउँदै आउँदै यतातिर हिँड्दैछ केटाहरू। हाम्रो केटाहरू चाहिँ हिँड्दैछन् केटाहरू नथाकिकन जोरतोरका साथ। एकदम मजा आउँदैछ। अघिको भन्दा अलि अर्को बाटो अलि बुसी बुसी मैले चाहिँ झार झार झारको बाटो हिँड्नुपर्ने चाहिँ मजा आइरहेछ। हाम्रो माथि खोपरामा राखेर हिँडिरहेको आइरहेछ, एकदम मजा आइरहेछ। भेडाहरू पनि अघि अघि हिँड्दैछन्। पक्का माथि भेडाहरू पनि कराइरहेछन् मजाले शीतल हावामा, भिरको डिलडिलमा मजा आइरहेको छ। आजको हाइकिङ चाहिँ एकदमै सक्सेसफुल भनौँ न, होइन? आनन्द आउँदैछ। युकेको एकदमै बिजी टाइमलाई निकालेर यहाँ यसरी बिताउन, यहीँ सधैँ बसौँ बसौँ लाग्ने यार, सम्झिँदा क्या मजा आइरहेको छ। दुईजना उतातिर पुगेछन्, मिस्टर राणाहरू। दुईवटा भेडाहरू तल छन्, चरिरहेछन्। म्या। पारिर टन्नै भेडाहरू छन्। हाम्रो चाहिँ है, सबै फालेर गयो केटाहरूले फेरि यार। रमाइलो पर्ख्यो है। परको पार जस्तो। अघि बिहान हामी जानुभयो। अनि पारिपट्टिको धाराबाट अघि माथि गएको हामी। अहिले चाहिँ बाटो फर्किँदा वारिपट्टिबाट फर्किरहेको। अनि दुईजना सोल्टीहरू चाहिँ पर पुगिसकेको छन्। सानो खोला रहेछ। हामी चाहिँ यहाँ भोक लागेर यहाँ अङ्गुर खान लाग्यो।
ए, नुहाउन लाग्यो? पौडी खेल्न लागेको छ त
केटाहरू त तल पौडी खेल्न हामीलाई बोलाउँछ होइन। हामीलाई चाहिँ यहाँ के अरे कङ्गुर हाल्नु फोटो खिच्नु पठाएको नजाऊ कि। र केटाहरू चाहिँ कपडा यस्तो गरेर चाहिँ सारा रा खोलामा चाहिँ, सानो खोलामा यस्तो चाहिँ चिसो भइरहेछन्। मजा आइरहेछ केटा हो? दामी। केटाहरूले मात्र चाहिँ भिडियो खिच्ने बनाएको छन्। अब म पनि यस्तै जान्छु। ल, म पनि पानीमा आएँ। यसरी ल।
मजा आएन, राणा? त्यतिकै भनेको हो।
चङ्कु चङ। हाम्रो
बबाल। यस्तो क्लिन पानीमा होइन, पुरा राम्रो रमाइलो भइरहेको छ हाम्रो यहाँ, होइन? ओ, के नगरौँ त्यस्तो यार।